समयमै रेलवे सञ्चालन हुन नसक्दा यहाँका स्थानीयवासीहरूलाई निकै नै समस्या भइरहेको छ। यस सम्बन्धमा यहाँका स्थानीय पत्रकार अवधेश कामत बताउनुहुन्छ।
मूलत के हो भने यो जनकपुर जयनगर रेलवेबाट धेरै जनकपुरभन्दा पूर्वका जनताहरूलाई एकदम आगमन आवत जावत गर्नको लागि सजिलो थियो। त्यो सञ्चालन नहुँदा धेरै कठिनाइ भएको छ। जनकपुरका व्यापार पनि एकदम कमजोर भएको छ र नजिक रहेको बोर्डर जयनगरको पनि व्यापार कमजोर रहेको देखिएको छ ट्रेन बन्द हुँदाखेरि। वास्तवमा हामी धेरै दिनदेखि सुनिरहेको छौँ यो महिनामा सञ्चालन हुन्छ, अब सञ्चालन हुन्छ, तब सञ्चालन हुन्छ। सुन्दा सुन्दै यस क्षेत्रका जनताहरूको कान पाकिसकेको अवस्था छ। अब फेरि सुन्दैछु जनवरीमा ट्रेन, अब आउने जनवरीमा ट्रेन सञ्चालनमा आउँछ सुनेको छु। हेरौँ अब कति चाँडो चाहिँ ट्रेन सञ्चालनमा आउने हो। यस क्षेत्रका हाम्रो यातायात भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्थ्यो, अब उहाँ पनि अहिले रिटायरमेन्ट हुनुभएको छ मन्त्री पदबाट। अबको दिनमा अब जनवरीमा ट्रेन सञ्चालन हुन्छ भने हामी पनि सुनिरहेका छौँ। खास गरेर ट्रेन सञ्चालन नभएको कारणले जनकपुरभन्दा पूर्वका जनताहरूलाई एकदम कठिनाइ भोग्नु परेको छ।
तत्कालीन मन्त्री महासेठले 2020 जनवरीमै रेल सञ्चालन गर्ने भन्नुभएको थियो, तर जुन अवस्था छ अहिले पुल पुलेसा निर्माण मर्मत सम्भार हुन सकेको छैन, मर्मत सम्भार हुने क्रम जारी नै रहेको छ। यस्तो अवस्थामा 2020 को जनवरीको पहिलो सातामा रेल सञ्चालन हुन सक्नेछ त?
मूलत ट्रेन सञ्चालनको लागि वास्तवमा एक महिना होइन, दुई महिना होइन, वर्षौँ लाग्छ यदि प्राविधिक रूपमा देख्ने हो भने। तर पनि के छ भने अब सबै कुरा भइसक्दाखेरि अब चाँडै नै ट्रेन सञ्चालन हुने प्रतिबद्धता सरकारले पनि गरिरहेको छ। मूलत ट्रेन अरू देशबाट ल्याउनु पर्ने भएकोले पनि धेरै ढिलाइ भएको हामीहरूलाई पनि महसुस भइरहेको अवस्था छ।
पटक पटक भनिँदै आएको छ कि रेल सञ्चालन आज हुन्छ भोलि हुन्छ भन्ने। नेपाल सरकारले घोषणा गरेको वर्षौँ बितिसक्दा पनि अहिलेसम्म रेल सञ्चालन हुन सकेको छैन। आखिर को हुन् दोषी त? यसबारेमा पत्रकार रोहित महतो बताउनुहुन्छ।
अब यो रेल सञ्चालन भएको कुरा अब यो नयाँ कुरा होइन, धेरै भइसक्यो, जनताले पनि सुनिसके, हामी पनि सुनिसक्यो होइन। पटक पटक यहाँ नेपाल भारत सरकारका कूटनीतिकदेखि लिएर मन्त्रीगणले पनि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दै गए। तर यसमा खास मैले के देखेँ भने यो मेरो व्यक्तिगत बुझाइ हो, यसमा चाहिँ राज्य खासै गम्भीर चाहिँ देखिएन कि। अब यही कुरा यदि पहाडसँग जोडियो भए चाहे अन्य कतै भएको भए सरकारले यसलाई एकदम गम्भीरताका साथ लिन्थे होइन। तर यहाँबाट जुन मन्त्रालयसँग सम्बन्धित छ, खास गरी भौतिक पूर्वाधार यातायात मन्त्रालयसँग, मन्त्रालय का तर्फबाट मन्त्रीज्यू पनि भन्ने आउनुभएको छ कि हाम्रो कूटनीतिक केही समस्याहरू छन्, केही समस्याहरू छन् भने त्यो छर्लङ्ग भन्दा भइगयो नि। अब केही कुराहरू हुन्छन् गोप्य राख्नुपर्ने, तर पटक पटक चाहिँ त्यही कुरा दोहोऱ्याइराख्ने, जनतालाई झुक्क्याइराख्ने, आफ्नो कमी कमजोरी चाहिँ लुकाइराख्ने, यसमा म सबभन्दा बढी सरकारलाई दोषी देख्छु कि।